नमस्कार दर्शकवृन्द, म तपाईहरुलाई आज चाहिँ यहाँ विभिन्न किसिमका हर्बल टी र अरू विभिन्न किसिमका चिजहरू देख्नुभएको छ र यो सामान लिएर हाम्रो एकजना भाइ चाहिँ बेच्न आउनुभएको छ र यो हाम्रो आँधीखोला 1 पञ्चमूल स्याङ्जामा अहिले उहाँ आउनुभएको छ र उहाँले यस्ता विभिन्न किसिमका हर्बल चिजहरू चाहिँ लिएर आउनुभएको छ र यिनको विषयमा आज मैले यहाँ जानकारी लिन गइरहेको छु। र भाइको शुभ नाम?
नमस्ते।
हजुर नमस्कार।
भाइ सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। हजुरको शुभ नाम के होला?
मेरो चाहिँ विनोद पुर्कुटी हो। घर चाहिँ मेरो काभ्रेपलाञ्चोक दाइ।
हजुर।
अब काभ्रेपलाञ्चोक पाँचखाल हो, उतादेखि आएको है। अहिले चाहिँ यता स्याङ्जा बजारमा बस्छु।
हजुर।
अनि हजुरको जिल्लामा चाहिँ म यता यो ठाउँमा चाहिँ हिजो भर्खर बेलुका मात्र आएको, अनि आज चाहिँ फर्काउँदै हो। अनि म चाहिँ सुन्नु नि दाइ, यता काठमाडौँ वसुन्धरादेखि आएको है। हजुरको बाबु नानी जस्तै भाइ जस्तै पढ्ने विद्यार्थी।
हो, एकदमै।
अहिले चाहिँ मेरो 18 महिनाको प्रत्यक्ष बजार व्यवस्थापन DMM direct marketing management कसको प्र्याक्टिकल भइरहेको छ।
हजुर।
यसमा चाहिँ हजुरसँग भेटेर केही पिबी कलेक्सन गरेर नम्बर जम्मा गरेर पास गर्नुपर्ने हुन्छ।
हजुर।
यसका लागि हजुरले सानो सपोर्ट गर्नुपर्ने हुन्छ दाइ। सबको लागि चाहिँ नेपालमा उत्पादन भएको हजुरलाई डेली युजमा आउने के सामानहरू लिएर आएको छु।
हुन्छ।
हजुरले आफ्नो आवश्यकता अनुसार के सामानहरू राखेर सानो सपोर्ट गरिदिनु न दाइ।
हो, हुन्छ। आज लगभग 2081 साल जेठ महिनाको कति गते अरे भाइ?
आज ठ्याक्कै 16 गते हो दाइ।
16 गतेको दिन भाइ चाहिँ यो हाम्रो आँधीखोला 1 पञ्चमूलमा आउनुभएको छ र यो भिडियो मैले आज नै यहाँ पोस्ट गर्छु र सबैले उहाँको सामान पनि किन्नुहोला। र मैले पनि यहाँ चाहिँ हाम्रो सरसँग चाहिँ यी भाइहरूसँग यी सामानहरू किनेर राखेको छु हैन। एउटा दाँत माझ्ने किनियो, अनि त्यसपछि एउटा साबुन पनि किने, किनकि यस्तो चिजहरूले के हुँदो रहेछ त भन्दाखेरि हाम्रो स्वास्थ्यमा चाहिँ एकदमै राम्रो काम गर्छ। तर उहाँहरूले यो चाहिँ झुटो काम चाहिँ गर्नुहुन्न। यसमा जे छ त्यो लेखेको छ औषधि भने हामीले चाहिँ यो 2-4 पैसा महँगो पऱ्यो भने यसले हाम्रो स्वास्थ्यलाई एकदमै राम्रो काम गर्छ। अब हामीले चाहिँ अब धेरै प्रयोग गर्ने ठाउँमा यसलाई थोरै प्रयोग गर्न सकियो, धेरै समय पुर्याउन सकियो, त्यस्तो चाहिँ अब दिमाग लगाउनु होला। र अझै मैले भाइसँग केही जानकारीहरू लिन्छु। अब यसको विषयमा तपाईँलाई चाहिँ मैले सोध्ने कुरा के हो भने यसका फाइदाहरू के छन्? यी हजुरले लिएर हिँड्नुहुन्छ नि, जस्तो अब यही चिया छ, अब यही चिया लिनु होला अहिले यसो।
हजुर,
अब यसमा के के चिज छ यो यसमा?
जस्तै यसमा भनेको चाहिँ नागरमोथा, पुदिना, गुज्रो, सुठो, चिराइतो, पदमचाल अनि लजोजारहरू मिसाई बनेको हुन्छ।
हजुर हजुर।
यसको काम मेन उद्देश्य भनेको चाहिँ धेरै पुरानोभन्दा पुराना ग्यास्ट्रिक, गानोकोला, पेट पोल्ने, छाती पोल्ने, पाइल्स, कब्जेट, अम्लपित्त, अल्सर, साथै सुगर प्रेसरको बिरामीले पनि युज गर्नु मिल्छ। प्रेसर लो छ भने चाहिँ हजुरले थोरै नुन राखेर खानुभयो भने एकदम राम्रो काम गर्छ। यसको होइन, शुद्ध पानीमा एक गिलास शुद्ध पानीमा एक चम्चा राखेर।
यो दुध चियामा हाल्न मिल्छ कि रातो चिया खाने अरे र? चिनी थोरै हाल्न पाइयो।
हजुर, आफूलाई अब गुलियो मनपर्छ भने थोरै नुन हजुरले चिनी राख्दा पनि भयो। अब गुलियो मनपर्छ भने चाहिँ डाइरेक्ट खाँदा हुन्छ। रेगुलर खानुभयो भने राम्रो काम गर्छ। यसको 18 महिनाको डेट रहेको छ। यो चाहिँ सुधारहरूले उत्पादन गरेको, बजारमा चाहिँ welcome international रहेको हो। एकदम राम्रो हुन्छ दाइ, एउटा राखिदिनु न ल।
ल, र यहाँ साथमा यहाँ बाहिर म छु र मैले चाहिँ यो सामानहरू लिएको छु। भाइको सामान चाहिँ किन्नु होला। यस्तो सामान हामीले चाहिँ उहाँहरूले मिहिनेत गरेर यसरी हिँडिसकेपछि हामीले आफ्नै देशमा, अब यी चाहिँ आफ्नै देशमा बनेका हुन्,
हजुर, एकदमै आफ्नै देशमा बनेको हो।
आफ्नै देशमा बनेका, आफ्नै चाहिँ यहीँको माटोले उत्पादन गरेका यी भाइहरूले यसरी बेच्दै बेच्दै होइन आफ्नो चाहिँ खाइ नखाइ गरेर कुनै बेला चाहिँ खानुभयो होला, कुनै बेला नखानुभयो होला, यसरी हिँड्दै आफ्नो झोलामा लिएर चाहिँ एउटा काम पनि सिक्नुभयो।
हजुर
अनि त्यसपछि अब हामीलाई यो चाहिँ सुविधा पनि भयो। थोरै महँगो हुन्छ 100-200 रुपियाँ, तर चाहिँ त्यसलाई हामीले लिन सकिन्छ। र यो हजुरले अहिले हातमा लिएको कुन हो? मसाज तेल।
दाजु, यो चाहिँ मसाज तेल रहेको छ है।
यसको काम के हो? यसको ठ्याक्क भन्नु त, यसले के गर्छ?
यसको मेन काम भनेको चाहिँ हजुरको ढाडमा दुखेको, जोर्नी दुखेको, नसा च्यापेको, झमझमाउने, पिनास भएको, सर्के मर्केको, घुँडा दुखेको, टाउको दुखेको ठाउँमा एकदम प्रयोग गर्न मिल्छ।
अलि माथि राख्नु होला।
एकदमै हजुरलाई सन्चो हुन्छ है। यसमा भनेको मेन जडीबुटी भनेको चाहिँ हजुरको निर्गुन्जी, अजवाइन तेलहरू, जाइफल, मेथी, कपुर, सुरमेको तेलहरू, क्यास्ट्रोल, ओलिभ तेलहरू मिसेर बनेको हुन्छ। यसको प्रयोग गर्ने तरिका भनेको चाहिँ हजुरको बिहान बेलुका 3 थोपा राखेर बिहान बेलुका उल्टो मालिस गर्नुभयो भने हजुरको एकदम राम्रो हुन्छ। अनि हजुरले अब यो 5 वर्षभन्दा तलको बच्चाहरूले चाहिँ युज गर्नु मिल्दैन, त्यहाँभन्दा माथिको सबै बच्चा सबै मान्छेहरूले युज गर्नु मिल्छ। एकदम राम्रो हुन्छ दाइ। यसको चाहिँ 3 वर्षको डेट हुन्छ है।
त्यही त। यो चाहिँ 3 वर्षको डेट हुन्छ।
100 ml हुन्छ दाइ। एउटा राखिदिनु न ल।
ल, यो चाहिँ बजारमा पाइने दाँत माझ्ने र यो हजुरले अहिले हातमा लिएकोमा फरक के छ?
हजुर, अब यस्तो हुन्छ दाइ, हजुरको बजारमा पनि मन्जन त हरेक किसिमको पाउँछ होइन। बजारमा चाहिँ प्रायः इन्डियन मन्जनहरू प्रायः राखिरहेको हुन्छ, त्यसमा चाहिँ धेरै केमिकल प्रयोग गरेको हुन्छ। यसमा चाहिँ हाम्रो केमिकल हुँदैन। यस्तै अब आफ्नै नेपालमा बनेको हो यो। यसमा चाहिँ मेन भनेको निम, पुदिना, लङ अनि हजुरको अदुवाहरू मिसेर बनेको हुन्छ। हजुरको यसको काम भनेको चाहिँ गिजाबाट रगत आउने, सास कराउने, हर्ष भएको, दाँत दुखेको हजुरले काटेको ठाउँमा लगाउनु मिल्छ। यसको 3 वर्षको डेट हुन्छ। बच्चाहरूलाई, सानो सानो बच्चा नानीहरूलाई पनि युज गर्नु मिल्छ, एकदमै राम्रो हुन्छ दाइ।
यो पनि धेरै राम्रो छ होइन।
हजुर
र हजुर कति पढ्नुभयो अहिलेसम्म त्यो सोध्न मिल्छ?
हजुर, एकदमै मिल्छ। दाइ खास भन्नुपर्दा मेरो चाहिँ यहाँ पढाइ खासै धेरै त छैन है। अब +2 मैले आजभन्दा ठ्याक्कै 5 वर्ष अगाडि सकेको थिएँ। ब्याचलर चाहिँ जोइन गरिनँ। अनि अहिले चाहिँ अब घरमा किन त्यतिकै बस्छौँ भनेर एउटा सानो एउटा कम्पनीमा फर्म भरेर पछि एउटा जबको लागि एउटा अप्लाई गरेको छु है। अब मेरो चाहिँ ठ्याक्कै हजुर
अब कस्तो हुन्छ भने त्यो कुरा बुझियो। अब जस्तो अहिले हजुरले जुन यो जब गरिराख्नु भएको छ यसरी होइन, सामान लिएर यसरी झोला, यो चाहिँ झोलाको लोगो देखाउन मिल्छ?
हजुर हजुर।
ठिक छ, ठिक छ, ठिक छ, त्यहाँ फोन नम्बर पनि रहेछ भयो। अनि यसरी तपाईँले काम गरिराख्दा अरूले यो भिडियो हेरिसकेपछि हाम्रो यो दाइले जस्तै हामीले नि काम गर्नु पाए हुन्थ्यो घर बस्नुभन्दा भन्ने चाहिँ जिज्ञासा आयो भने उहाँहरूले कसरी तपाईँ जसरी काम गर्न सक्नुहुन्छ, कहाँ जाने हो?
त्यसको लागि चाहिँ हजुरलाई म नम्बर छोडिदिन्छु मेरो होइन।
हजुर,
मेरो नम्बर छोड्नुभयो भने हजुरलाई म कामको बारेमा पुरै अनि बुझाइदिउँला। अनि हजुरले फर्म भरेर मजाले नै यसरी काम गर्नु पाउनुहुन्छ।
त्यहाँ भन्दैन नम्बर मिल्छ भने।
मेरो नम्बर चाहिँ 9847 3843 10 हो। यो नम्बरमा कल गर्नुभयो भने मैले ठ्याक्कै फोन उठाउँछु, रिसिभ गरेर अनि हजुरलाई पुरै जानकारी दिन सक्छु।
अनि त्यसमा त्यो चाहिँ सामान्य जानकारी दिनु न, अब त्यो कसरी चाहिँ हामीले यो काम गर्न सकिन्छ, कहाँ जानुपर्छ भन्ने कुरा के जस्तो।
यसको लागि चाहिँ मेन भनेको हजुरले काठमाडौँमा आउनुपर्ने हुन्छ। यसको चाहिँ सामूहिक छ मेन अफिस होइन। यसको ब्रान्च, यसको चाहिँ ठ्याक्कै 26 वटा ब्रान्चहरू छ। म चाहिँ वसुन्धराको ब्रान्चबाट काम गरिरहेको छु। अनि वसुन्धरा आउनु होला। अनि हजुरले वसुन्धरा आउँदाखेरि चाहिँ हजुरले दुईवटा फोटो अनि नागरिकता अथवा हजुरको एसएलसी के डकुमेन्ट छ, डकुमेन्ट सँगै लिएर आउनु होला। अनि फर्म भरेको 350 पर्छ, अरू चाहिँ कुनै चार्ज पर्दैन, हजुरले लगानी गर्नु पर्दैन। हजुरको अब विदेश जानुभयो भने हजुरको कति लगानी गरेर जानुपर्छ, ऋण गरेर जानुपर्छ है।
हो, जस्तै यसमा हजुरले मिहिनेत गर्नुहुन्छ होइन, अब दिनभरिमा हजुरको ज्याला उठ्छ, मानौँ न 800 1000 रुपियाँ जति उठ्छ।
हजुर अब त्यस्तो 800 हजार त हाम्रो अब त्यस्तो अब त्यति त हुँदैन होइन। सुरुमा त अब थोरै थोरै हुन्छ, अब क्याटेगोरी बिल्ड गर्नुपर्ने हुन्छ होइन। हजुरको क्याटेगोरी अब महिनामा हाम्रो 1305 1605 हुन्छ। 1605 पुऱ्याउनु भयो भने स्यालेरी राम्रै हुन्छ। आफूले काम अब एक्सपेन्स अलिक कम गर्नु पऱ्यो।
जस्तो हजुरले अहिले कतिसम्म लिनुहुन्छ यस्तो कि नआँटे किन भन्दा, किनभने यो त तपाईँको सार्वजनिक जागिर हो नि त, एउटा हिसाबले सबैले गर्न मिल्ने हो होइन, कुनै प्राइभेट होइन।
मैले हजुर हजुर हजुर, मैले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि 35,000 चाहिँ ठ्याक्कै स्यालेरी लिएको छु। 35,000मा चाहिँ मेरो यता कटाएर यताउता गरेर अब आफ्नो खर्च गरेर होइन 18,000 चाहिँ ठ्याक्कै मैले बचाएको छु।
खर्च गर्दाखेरि 17-18 बच्छ भनेपछि पनि एकदम राम्रो पक्ष हो नि होइन।
हजुर हजुर हजुर
अब ऋण खोजेर बाँच्नभन्दा काम गऱ्यो, दिनभरि यताउता हिँड्यो।
हजुर
तपाईँले यो काम गर्दा गर्दै अब तपाईँ त यसरी हिँडिराख्ने डुलिराख्ने मान्छे ठाउँ ठाउँमा पुग्नुहुन्छ, तपाईँ एउटा टेक्निसियन जस्तो पनि मान्छे, र अलिअलि युट्युबहरू भिडियोहरू बनाउनु न, युट्युबमा पनि पैसा आउँछ नि होइन। जस्तो अहिले मैले तपाईँ भेटिनु भयो होइन, र मैले यी विषयहरूलाई लिएर चाहिँ एउटा चाहिँ जानकारी पनि भयो र तपाईँको र यहाँ विज्ञापन पनि भयो होइन, र यसरी एउटा परिचय पनि हाम्रो एउटा सम्बन्ध परिचय पनि भयो भने जस्तै तपाईँले त्यो गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर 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 हजुर। अब युट्युबमा हजुर अहिलेसम्म त खासै मैले अब भिडियो त अब नर्मली खिचिन्छ होइन, तर यस्तो गरेको पहिलोचोटि हजुरले बनाउनु भएको भिडियो चाहिँ होइन, एकदम साह्रै खुसी लागेको छ।
भिडियो सिडियो खिच्ने, अपलोड गर्ने त्यस्तो गर्नुभयो गर्नु भएन? होइन, मैले त भिडियो बनाएँ, अब तपाईँले नै बनाउनु पऱ्यो भन्ने मेरो सन्देश भयो।
हजुर हजुर। ए मलाई पनि अब हजुर हजुर
अब तपाईँ ठाउँ ठाउँमा जानुहुन्छ होइन, आज म पञ्चमूल सिरबारी आएको छु, यहाँबाट यसरी हेर्दा यस्तो ठाउँ देखेँ होइन, यहाँको वरिपरिको भागहरू म यसरी चाहिँ हिँडिराखेको छु भनेर तपाईँले चाहिँ जानकारी दिनुभयो भने नेपाली जनताले जहाँसुकै देख्न पाउने भयो।
हजुर जस्तै हजुर
हजुर अब यहाँबाट स्याङ्जाबाट पर्वत जान सक्नुहुन्छ होइन, पर्वत उतातिर जान सक्नुहुन्छ, अर्को ठाउँ अर्को जिल्ला, ती गाउँहरू डुल्दा त धेरै जानकारी पाइन्छ नि त होइन।
हजुर हजुर
जसरी नै हाम्रो टार्गेट के रहेछ त भन्दा अर्कालाई ढाँट्न भएन, चोर्न भएन, मार्न भएन, लुट्न भएन, झुटो बोल्न भएन होइन, काम गरेर खान भयो भनेपछि तपाईँले योबाट पनि त अलिअलि आर्थिक के लागि त हिँड्ने हो भनेपछि तपाईँले युट्युब बनाउँदा एउटा मोबाइलले यसो खिच्दाखेरि तपाईँलाई पैसा आउँछ भने त्यो काम पनि गर्नुहोस् भन्ने मेरो सल्लाह चाहिँ कस्तो लाग्यो?
हजुर एकदमै हजुर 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 हजुर। हजुरको सल्लाह एकदम राइट छ होइन। हजुरको अब कुनै ठाउँमा नयाँ ठाउँमा फेरि यसरी नै गयो भने भिजिट गर्न पायो भने
मोबाइल कस्तो छ हजुर खै?
मेरो चाहिँ भिभो फोन छ।
हो त नि, भिभो राम्रै खिच्छ नि होइन।
हजुर हजुर
त्यसले खिचेर चाहिँ एउटा यसो युट्युब खोल्ने, युट्युबमा भिडियोहरू हाल्दै जाने भने हामीलाई पनि जानकारी हुन्छ होइन।
हजुर हजुर हजुर, संसारभरि देख्न पाइन्छ।
यो चाहिँ के भन्न खोजेको नि मैले, अब हाम्रो देश बालुवाको मात्रै देश होइन, समुद्र पानीको मात्रै देश होइन, यो यहाँ भनेको सबै कुरा छ होइन।
हजुर हजुर हजुर, सबै मिक्स। हजुर,
यहाँ हरेक कुराहरू खिच्न पाइयो, डाँडा पाखा पखेरा भिर यता त्यता फुल हरेक कुराहरू त्यहाँ छन् नि त, नदी नाला खोल्सा धेरै कुराहरू जनावरहरू सबै पाइन्छ यो ठाउँमा त।
पाइयो पाइयो एकदमै। हजुर हजुर हजुर
अनि तपाईँको हातमा क्यामेरा मोबाइल छँदैछ, अनि हजुरले खिचेर त्यहाँ चाहिँ त्यो सिस्टममा हालिदिने साथ त्यो चाहिँ मोनिटाइज भएर पैसा आउँछ नि त।
हजुर हजुर एकदम।
अनि हजुरले त्यही नै गर्नु भएन भने तपाईँलाई घाटा हुन्छ कि भन्ने कुरो के।
हजुर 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 हजुर
अनि किनकि तपाईँले दिनभरि हिँड्नुहुन्छ, अब खाली खाली बेचेर मजासित त भुल्नुहुन्न होइन, फेरि त्यहाँबाट हिँडेर एक ठाउँमा जानुहुन्छ, अनि यसो 5 मिनट बस्या भएर है त्यहाँ वरिपरिको यसो दृश्य देखाएर हालिदिए मात्रै पनि म्युजिक हालेर देखाउँदा डलर आउँछ नि त होइन।
हजुर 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 हजुर।
अनि त्यो पनि गर्नुपर्छ कि भन्ने मेरो के सल्लाह सुल्लाह
हजुरले भने एकदम राइट छ होइन। म चाहिँ कुनै समयमा अब यस्तो खाली भएको बेला अथवा त्यस्तो घाम चर्केको बेला एकछिन रेस्ट पनि हुन्छ आफूलाई होइन।
हो, त्यही भएर।
त्यस्तो समयमा चाहिँ अब 5 मिनट यसो समय दिएर होइन, एडिट गरेर अनि ठ्याक्क।
अनि साँझमा गयो अनि एडिट गर्यो होइन, साँझमा बसेको बेलामा त हिँडिन्न नि व्यापार गर्नु त।
हजुर हजुर, त्यस्तो खाली भएको समयमा चाहिँ 5 मिनट यसो समय दिएर यसो भिडियो बनाउन र युट्युबमा भाइरल हुन चाहन्छु।
हो। अनि बिहा गर्नुभयो?
म चाहिँ अब यस्तो अब घरको जेठो छोरा हो है। अब प्रायः अब जेठो छोरालाई जिम्मेवारीहरू धेरै पर्छ है, त्यही भएर अनि म चाहिँ बिहा गरिसकेँ।
पर्छ पर्छ।
मेरो 7 वर्षको नानी छ, 2 वर्षको बाबु छ है।
हो, एकदम गुड गुड, एकदम गुड, ल एकदम ल। र उनीहरूलाई राम्रो पढाउनु होला, बच्चा बच्चीलाई राम्रो संस्कार पनि दिनु होला।
हजुर हजुर हजुर, एकदमै।
बाबाले यस्तो मिहिनेत गरेको यो भिडियो चाहिँ आज सेयर गरिदिनु है, मैले हालिसकेपछि है।
Okay okay.
उहाँ छोराछोरीले नि यसरी हेर्नुहुन्छ, उहाँबाट भेटेर म चाहिँ चिरञ्जीवी हो होइन, म चिरञ्जीवी ढकाल हो।
हजुर हजुर
अब यो चाहिँ घर मेरो अहिले आफ्नो यहीँ भयो होइन, म पनि यहीँ छु।
हजुर
अनि हाम्रो साथी यसरी आउँदाखेरि मलाई एकदम माया लाग्छ कि म आफै पनि कृषकको यहाँ देख्नुभयो होला होइन, खुर्सानीहरू सबै कुरा रोपेको छु नि त।
हजुर हजुर हजुर
अनि त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई चाहिँ यो देख्ने बित्तिकै डाइरेक्ट अब हजुरको समय बचाउनको लागि मैले सुरुमै सोधेँ नि चिया छ भनेर होइन, किनभने अब हामीले एकले अर्कोलाई माया गरिएन, इज्जत गरिएन भने अनि हामी चाहिँ वास्तवमा मानव होइनौँ कि होइन।
हजुर हजुर, एकदमै हो। हजुर हजुर।
अनि त्यही चाहिँ अब त्यो चाहिँ जानकारी भयो। र यसको अझ विशेष चाहिँ हजुरले यही व्यवसाय अपनाउनुको खास कारण के हो?
खास त म पहिला चाहिँ टेक्निसियन थिएँ होइन। अब म टेक्निसियन गरेपछि म 4 वर्षको माथि म टेक्निसियन गरेँ। अनि त्यस पछाडि अब मैले टेक्निसियन चाहिँ अब गाउँमा हो पसल राखेको थिएँ, धेरै अब बाँकीहरू पनि गयो होइन। त्यस पछाडि मैले काम छोडिदिएँ त्यो होइन।
गयो गयो।
अनि काम छोडेपछि 1 वर्ष चाहिँ म घरमै बसिरहेको थिएँ, अरू पनि काम गरेर बसिरहेको थिएँ। अनि घरमा एउटा मैले न्युजमा भ्याकेन्सी खोलेको भेटेँ है। अनि भ्याकेन्सी पाएर अनि यो काममा लागेको हो। यो कामले अहिले चाहिँ सुरुमा चाहिँ हल्का गाह्रै हुन्छ होइन, पछिसम्म गऱ्यो भने लाइफको एकदम लाइफ राम्रै हुन्छ।
राम्रो
पछि पछि एउटा एसिस्टेन्ट म्यानेजरसम्म जागिर पाउँछ हजुरको महिनामै। हजुरको एसिस्टेन्ट म्यानेजर भएपछि 50-60 हजार कहीँ जाँदैन। हजुरको विदेशमा पनि त्यही हो, अब ऋण गरेर जानुपर्छ अर्का देशमा के हो के हो भर हुँदैन।
हो। तपाईँको जर्मन जापान गयो भने 17-18 लाख लाग्छ, अस्ट्रेलिया गए 50 लाख 1 करोड लाग्छ होइन, पोर्चुगलतिर गए 16-17 लाख लाग्छ, अब अमेरिका गए 1 करोडै लाग्ने भयो।
हजुर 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 हजुर, 1 करोड लाग्छ, गाह्रो छ एकदम।
गाह्रो छ नि त होइन।
अब नेपालमा अब सरकारले त खासै अब सबैले जागिर दिन सकेको छैन, कमसेकम एउटा यो संस्थाले होइन, एउटा नेपाल अब हामी बेरोजगार भएको युवाहरूले एउटा सानो काम त दिएको छ है।
हो, दिएको छ,
म त खुसी छु, साह्रै खुसी छु है।
एकदम एकदम ठिक हो, एकदम सही छ।
हजुर।
र अरू तपाईँको केही छ भन्नु?
अरू चाहिँ के छ भने अब धेरै अब बेरोजगार अहिले कोही +2 दिएर बस्नु भएको छ, कोही एसएलसी दिएर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ अब मेरो नम्बर ठ्याक्कै टिपेर होइन हजुरले आएर फर्म भर्न सक्नुहुन्छ। अनि फर्म भरेर अनि काम मजाले काम गरेर एउटा जागिर खान सक्नुहुन्छ अथवा पछि एउटा एसिस्टेन्ट म्यानेजरसम्मको पोस्टसम्म पुग्न सक्नुहुन्छ भन्न चाहन्छु।
हस् हुन्छ, धन्यवाद। आज हजुरले चाहिँ विषयवस्तुमा ज्ञान दिनुभयो। हजुरले के के लिएर हिँड्नुहुन्छ यो अलावा? यहाँ यति चिज देखियो, यो बाहेक अरू के के हुन्छन् तपाईँहरूसँग?
हजुर, यो बाहेक मसँग चाहिँ अरू चाहिँ भनेको चाहिँ ठ्याक्कै फेसवासहरू छ, अनि चिउरी निमको साबुन अनि पपै साबुनहरू छ। अनि अरू चाहिँ प्रायः आज सामानहरू चाहिँ स्याम्पूहरू पनि थियो, स्याम्पू चाहिँ अघि नै सकिसकेँ।
यसले साइड इफेक्ट त गर्दैन नि?
कुनै साइड इफेक्ट गर्दैन, आयुर्वेदिक हो, नेचुरल हो, प्राकृतिक, आफ्नो नेपालमै बनेको जडीबुटी मिसेर बनेको हो, कुनै त्यस्तो केमिकल हुँदैन। बजारमा त धेरै केमिकल हुन्छ, यो राम्रो हुन्छ, प्रयोग गर्नु होला सबैले। एकदम अरू सामानहरू चाहिने बित्तिकै कन्ट्याक्ट गर्नु होला, नम्बर पनि छोडिदिएको छु।
हस् हुन्छ, हस् हुन्छ है त भाइ।
हस्, धन्यवाद।
धेरै खुसी लाग्यो तपाईँलाई भेटेर। र भाइको भिडियोलाई सेयर गरिदिनु होला र एकदम जिज्ञासा लागेको कुरा कमेन्ट गर्नु होला।
हजुर, हजुरलाई पनि भेटेर।
उहाँले फोन नम्बर छोड्नुभएको छ, त्यसमा फोन हाल्न सक्नुहुन्छ, अथवा मैले पनि जानेका कुराहरू केही चाहिँ त्यहाँ दिउँला। र यो भाइले पनि आफ्नो एउटा चाहिँ समय दिनुभयो होइन, एउटा बोल्ने चाहिँ एउटा हिम्मत गर्नु हुन त। अब तपाईँहरू मार्केटिङमा हिँडेको मान्छे बोल्न त अब यो चाहिँ व्यवसायले बोल्न पनि सिकाउँछ है, अनि सबैसित भेटिन्छ, कस्तो हुन्छ के हुन्छ।
हजुर हजुर हजुर, एकदमै भेटिन्छ, अब नयाँ नयाँ ठाउँ घुमिन्छ है। अब एकदम स्किल डेभलप चाहिँ राम्रो हुन्छ एकदम।
अब पहिला त म खासै बोल्ने त्यति साह्रो बोल्थेन क्या, अब घरमा नर्मली बोल्ने त बोल्ने र ठिक्क बोल्ने, अहिले धेरै नै बोल्ने भएको छ है।
ठिक छ, ठिक छ।
रमाइलो अहिले एकदम आफूलाई रमाइलो भइरहेछ।
ल ठिक छ, यो र भिडियो अब विश्वभरि हेर्नुहुन्छ सबैजनाले।
हजुर हजुर।
है त?
हजुर, ओके।
हस् हुन्छ, धन्यवाद है।
हस्, thank you.